गाउँपालिकामा छौँ, वडा नम्बर 4 मा छौँ र असोज 11, 12 भन्न चाहन्छु म। 2 दिन लगातार अविरल वर्षा आयो र यो गाउँपालिका काभ्रे जिल्ला छिटै भयो। बेथानचोक गाउँपालिकाको अवस्था कस्तो छ तपाईँ देख्न सक्नुहुन्छ। यो सडक हेर्नुहोस् त आज कस्तो किसिमको अवस्थामा परिणत भयो। यो सडक अब दर्शक तपाईँहरूले हेरिरहनु भएको छ, यो सडक चिप्लो थियो, यो सडक पिच भएको थियो, यो सडकमा व्यापक रूपमा सुधार भएको थियो, तर अहिले सडक कस्तो अवस्थामा परिणत भयो, बगरमा परिणत भएको छ। आज हामी स्थानीय बासिन्दा र वडा नम्बर 4 का बेथान गाउँपालिकाका अध्यक्षसँग पनि कुरा गर्न चाहन्छौँ। के छ यहाँको अवस्था भन्नु, तपाईँको वडा अध्यक्ष यहाँको?
हस्, मेरो नाम कृष्णबहादुर लामा, यो यसै बेथानचोक 4 को वडा अध्यक्ष म हो। र यहाँहरूलाई नमस्कार। र यो काम मार्फत नै यहाँहरूलाई के जानकारी गराउँदछु भने विगत आश्विन 10, 11, 12 को अविरल वर्षाको कारणले यो चलालमा छेदविच्छेदै भयो। यसमा चाहिँ हाम्रो 9जना, 3जना बाहिरको, 6जना चाहिँ मेरो स्थानीय बासिन्दा नै मृत्यु भएको थियो। त्यसमा यो अहिले पार्थलीको सिरानमा तेर्सोमा हामी लागिरहेका छौँ। यो बाटोहरू चाहिँ सबै छेदविच्छेद अवस्थामा थियो। यो मेसनरी वालहरू चाहिँ भइरहेको थियो। यो पुरै हाम्रो बाटो पिच अलिकति पिच भइसकेको थियो। यो हामीले चाहिँ आसफाल्ट पिच नै बेथानचोक गाउँपालिकाको हाम्रो एउटा नमुना गाउँपालिका बनाउँ भनेर चाहिँ हामी निरन्तर लागिरहेको थियौँ। त्यसमा चाहिँ हाम्रो यो बाटो चाहिँ असोज 10, 11, 12 को अविरल वर्षाको कारणले चाहिँ छेदविच्छेद भएको अवस्था छ। यो सबै यहाँदेखि चाहिँ यो तिन तहको चाहिँ बाटो चाहिँ सबै चकनाचुर चाहिँ यही पहिरोले चाहिँ लग्यो।
तीन तहको बाटो है,
तिन तहको बाटो। हजुर,
पहिला पिच थियो यहाँ पुरै।
यो पिच पुरै पिच भएको थियो।
अब यो सडकहरू बनाउनु छ होइन, अब यसको चाहिँ अवस्था तपाईँले देखाउनु भयो, एकदम काली लाग्दो छ होइन।
हजुर,
अब तपाईँहरू स्थानीय सरकारले कति काम गर्न सक्नुहुन्छ, केन्द्रीय सरकारले कतिको सहयोग गरेको छ, यो सडक बनाउनको लागि अब तपाईँहरूले के गरिरहनु भएको छ?
अब हामीले यो पहिलो चरण हामीले डिपिआर गरेर यसको चाहिँ सङ्घलाई पनि पठाएको छौँ र प्रदेश सरकारलाई पनि हामीले यसको लागि चाहिँ माग निरन्तर गरिरहेका छौँ। र यो हामीले प्रदेशले मात्र, प्रदेश साथसाथै पालिका स्तरले गरेर चाहिँ यो तिनै तहले चाहिँ मिलेर यसरी चाहिँ यो बाटो लेख्यो भने हिजोकै अवस्थामा चाहिँ हामी पुर्याउन सक्छौँ भन्ने चाहिँ आशा गरेका छौँ।
त्यो सम्भावना छ,
त्यो सम्भावना छ सङ्घले सहयोग गरेको खण्डमा।
अब स्थानीय बासिन्दा पनि हुन्छ। के छ यहाँको अवस्था मलाई बताउनुहोस्।
नमस्कार, हाम्रो सोसल मिडियाको चर्चित ऋषि धमाला सरलाई हजुरले यो बेथानचोक गाउँपालिकामा टेक्दिनु भएमा हामी धेरै गौरव लागेका छौँ। तर यस ठाउँमा बाटो घाटो केही पनि थिएन। 10 र 11, 12 गर्दाखेरि हामी तितर बितरमा थियौँ। हाम्रो यहाँको जनप्रतिनिधि गाउँपालिकाको भगवान अधिकारीजी यति सङ्घर्ष र तारा तेमालसी लाग्नुभयो कि तर भगवान होइन, के अरे भगवान अधिकारी होइन, भगवान उत्पन्न भएको। म सही भन्छु, भगवानै हो सर, भगवानै हो।
भगवान अधिकारी भनेको भगवान जस्तै
किनभने गौरवै यो मनभित्रदेखि हाम्रो चाहिँ लागेको डढेलोलाई निभाइदिनु भएको छ।
यतिको होला भने सोचेको थिएन।
उहाँले गर्छ भन्ने भरपूर मलाई आशा छ। त्यहाँ माथिबाट हजुर सवारी हुनुभयो यहाँ ऋषि धमालाजी, तपाईँलाई पनि धेरै धेरै सेलेट, उहाँलाई पनि सेलेट, उपमेयर तारा तेमालजी पनि सेलेट, हाम्रो वडा अध्यक्षजीलाई पनि कृष्ण पाखरिन पनि त्यत्तिकै लाग्नु भएको छ, उहाँले पनि सेलेट। जनताको मनमुट जितेर हालेको भोट हाम्रो खेर गएन, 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 गएन।
खेर गएन। अब यो सडकहरू बन्छ।
बन्छ हजुर। म ढोको, म सडकमा म यो निरन्तर म एउटा गरेर छ।
अब तपाईँ त लगातार अनुगमन गरिरहनु भएको छ होइन, अहिलेसम्म के देख्नुभयो?
उहाँहरूले
किनभने असोज 11, 12 पछिको यो सडक कसरी बन्यो होइन, कसरी
सडक तपाईँको बन्न भनेको चाहिँ कुनै हालतमा चिताएको थिएन। बिजुली पछि पछि पोल अगाडि अगाडि सडक तीव्र गतिमा उहाँहरू भगवान अर्की चप्पल मात्रै लाएर दौडेर चाहिँ हास्याङ फास्याङ गरेर म बत्ती बालेर जनताको चाहिँ दसैँ मान्नु लाउँछ भनेर गर्नु बोलेको कुरा पुरारै छाड्नु भयो हजुर। मैले चाहिँ देखाएको कुरा, म यहीँको जनता
अब यहाँ अहिले काम भइरहेको छ, उसो भए यो गाउँपालिकामा कुनै समस्या छैन त अहिले?
छैन हजुर, गरिराखेको छ।
समस्या छैन।
अब भन्ने बित्तिकै नेपाल सरकारले पनि अब आउनु पर्यो। उहाँहरू दौडधुप पालिका त्यतिकै दौडाएको छ, वडा अध्यक्ष त्यतिकै दौडिनु भएको छ। अलिकति बाटो खाल्टो भयो भने अवतार दाई त्यहाँ गएर दुर्घटना घट्ला, तपाईँको जिम्मेवारी कुरो जनता केही होला, तपाईँ पुरो मिसिन पठाइरहेको छ, गरिरहेको छ सर। अब एकैचोटि त सबै कुरो सम्भावना हुँदैन, तर निरन्तर म 24 घन्टा यो बाटोमा लाने सर म चाहिँ।
Thank you so much, राम्रो काम गर्नुहोस्।
हस् हजुर।
आदरणीय दर्शक, हामी देखाउन चाहन्छौँ, हेर्नुहोस् असोज 11 र 12 काभ्रे जिल्लाको अधिकांश गाउँपालिकामा समस्या आयो। सबभन्दा बढी बेथानचोक गाउँपालिकामा क्षति भयो, सबभन्दा बढी।
एकदम सुगम पालिका भएको ठाउँ अहिले।
र 12 जनाको त मृत्यु नै भयो, एकजना अहिलेसम्म बेपत्तामा हुनुहुन्छ।
बाढी पोखरी तहस नहस बनायो।
यस्तो किसिमको डरलाग्दो पहिरो गयो, जुन पहिरोले यो गाउँपालिकाको अवस्था एकदम छेदविच्छेदै भयो। म तपाईँलाई देखाउन चाहन्छु आदरणीय दर्शक, हेर्नुहोस् त कस्तो भिड छ, कस्तो डरलाग्दो अवस्था छ। आज तपाईँलाई देखाइराखेका छौँ। यो घर हामी तपाईँलाई देखाउन चाहन्छौँ यहाँको अवस्था कस्तो अवस्था छ, काली लाग्दो अवस्था छ। अब यसलाई हामीले कसरी अगाडि बढाउने भनेर जनताका प्रतिनिधिहरू यहाँ बसिरहेछन्, केन्द्रीय सरकारसँग आग्रह गरिरहेछन्, बजेट मागिरहेछन्। म केन्द्रीय सरकारलाई पनि भन्न चाहन्छु, सङ्घीय सरकारले तत्काल बजेट दिनै पर्छ र बेथानचोक गाउँपालिकाको पुनर्निर्माणमा सबैको सहयोग र साथ अनिवार्य भएको छ। स्थानीय बासिन्दा पनि यो ठाउँमा, यो गाउँपालिकामा विकास हुन्छ भन्नेमा फेरि पनि ढुक्क छन्। जनताका प्रतिनिधिहरूले राम्रो काम गरेको उनीहरूले बताउँछ। के छ भन्नुहोस् त तपाईँको विचारमा?
पहिलाको स्थिति आउला कि भन्ने आश गरेको छु। पहिलाको भन्दा राम्रो होस्। म यही वडाको बासिन्दा नेत्र प्रसाद सन्जेल हो। त्यो दिन अब राति सुत्न सकेको थिएन, कताबाट बाढी आएर लैजाने हो थाहा थिएन, बाँच्यो। अब
अब राम्रै काम हुन्छ,
राम्रोको लागि राम्रै हुन्छ। हामी चाहिँ अहिले खोबासी बसेका थियौँ, बस्न नसकेर। अब स्थानान्तर यहीँ ल्याएर राख्न सक्यो भने सरकारले होला, नत्र हामी चाहिँ खोबासीतिर अहिले नसकेर बसेका छौँ।
यहाँ बस्नु नसके
बस्नै नसके ठाउँै छैन।
ठाउँै छैन।
मैले भिडियो पनि फोटो पनि खिचेर ल्याएको छु मोबाइलमा, त्यो देखाइदिउँला। अहिले नसकेरै बस्न सकेन कि।
लामो भरङको छैन त।
अब दर्शक, हामी तपाईँलाई देखाइराखेका छौँ, वडा नम्बर 4 मा हामी छौँ। बेथानचोक गाउँपालिकाको यहाँको अवस्थाको बारे हामी देखाइराखेका छौँ। आदरणीय दर्शक, यतिखेर हामी बेथानचोक गाउँपालिकामा छौँ। आज बिहानैदेखि हामीले यहाँको वस्तुस्थितिको बारेमा, असोज 11 र 12 गते गएको बाढीको वितरण पछिको अवस्थाको बारेमा कसरी भइराखेको छ पुनर्निर्माण, कसरी भइराखेको छ काम, कस्तो अवस्था छ त्यो ठाउँको भनेर हामी अन the स्पटमा छौँ, रिपोर्टिङमा छौँ, हामीले फिल्ड रिपोर्टिङ गरिराखेका छौँ। र आज हामी वडा नम्बर 4 मा छौँ। वडा नम्बर 4 को अवस्था तपाईँहरू हेर्न सक्नुहुन्छ। अझै पनि यहाँ उद्धार गर्न बाँकी नै छ। किन भन्दाखेरि यो घरहरू भत्क्यो, हेर्नुहोस्, छेदविच्छेद भएको छ घरहरू। र घरहरू कसरी छेदविच्छेद भयो तपाईँहरूले देख्न सक्नुहुन्छ आदरणीय दर्शक। र यो घर त्यतिखेर पुरेको थियो, पुरै यो एरिया नै चुरम्म डुबेको थियो। बेथानचोक गाउँपालिकाको कुरा गर्दा बेथानचोकमा धेरै समस्याहरू आयो, जनताहरू धेरै पीडामा छन्। अहिले पनि उद्धारहरू भएको छ, राम्रो छ र राहत पनि वितरण भयो। अब पुनर्निर्माणको फेजमा छ बेथानचोक। बेथानचोक गाउँपालिकामा पुनर्निर्माण अब कसरी होला, यो पुरानो संरचना फर्केला त? मान्छेहरू त्यो दिनको काली लाग्दो अवस्था सम्झेर अहिले पनि मनमा त्रास राख्छन्। यस्तो अवस्थामा थियो बेथानचोक। यतिखेर वडा नम्बर 4 को वडा अध्यक्ष हुनुहुन्छ। अब हामी तपाईँलाई थाहा छ यहाँको वस्तुनिष्ठ समीक्षामा छौँ, बहसमा छौँ। मलाई बताउनुहोस् त,
यहाँलाई नमस्कार ऋषि धमाल सरलाई। र आज प्राइम एचडी मार्फत नै म ध्यानाकर्षण सरकारलाई, केन्द्रीय सरकार समक्ष चाहिँ के ध्यानाकर्षण गराउँछौँ भने यो विगत 2081 आश्विन 10, 11, 12 को अप्रेल वर्षातको कारणले यो जुन सल्लाह फेददेखि तल क्लब घरसम्ममा हाम्रो जम्मा 35वटा चाहिँ घर चाहिँ तहस नहस भएको छ। यस्तै अवस्थामा 35वटा घर चाहिँ यो तहस नहस भएको अवस्थामा छ।
35वटा घर तसनस भएको छ।
हजुर, यो पक्की घरहरू चाहिँ यसरी गइरहेको छ। अब यहाँको जति पनि छ, अझ मैले गोठको कुराहरू चाहिँ राखेको छैन। गोठहरू चाहिँ 100वटा चाहिँ गोठ चाहिँ यो भित्रको चाहिँ भएको तहस नहस भएको छ। यो खोला चाहिँ उतापट्टि गहिरेर गएको थियो। यो गहिरेर गएको यो 81 त्यो 10 गतेको अप्रेलको वर्षातको कारणले झ्याप्पै यो भरेर यो यसरी चाहिँ मानवीय क्षति, यो तल्लो भेगमा चाहिँ मानवीय क्षति भयो, यो माथिल्लो भेगमा चाहिँ मानवीय क्षति, यो माथि चाहिँ मानवीय क्षति भएन, तल चाहिँ 6 जना।
यो भेगमा चाहिँ भएको छैन, मानवीय क्षति भएन, जनधनको क्षति त ठुलो भयो होइन काभ्रेमा।
हजुर हजुर
अब बेथानचोकमा पनि धेरै भयो, 12 जनाको त मृत्यु नै भयो।
हजुर,
अब करिब करिब 10 अर्ब रुपियाँ क्षति भएको छ।
10 अर्ब रुपियाँको चाहिँ क्षति भएको छ। यसमा चाहिँ 12 जना मध्येमा चाहिँ 9 जना चाहिँ यही चलालमा चाहिँ मृत्यु भएको छ।
अब गाउँपालिकाको अध्यक्ष भगवान अधिकारीजीले भन्नुभयो काम भइराखेको छ, काम गर्नु भएको छ उहाँले।
काम हामीले पहिलो चरण चाहिँ यो ट्र्याक खोल्ने कामहरू चाहिँ हामीले गऱ्यौँ।
अब यी व्यक्तिहरूलाई कसरी आफ्नो टोलमा, कसरी आफ्नो उसमा बस्ती बसाल्न सकिन्छ, हामी त्यसमा चिन्तित छौँ र यो खोलालाई कसरी तटबन्धन बनाउने हामी त्यसमा चाहिँ प्रेरणा भइरहेका छौँ।
बनाउन सकिन्छ तटबन्ध?
यो अवश्य पनि बनाउँछौँ भने हामी लागिरहेका छौँ।
सरकारले सहयोग गर्नु पर्यो, पैसा
सरकारले सहयोग गरेको खण्डमा केन्द्रीय
सरकारले सहयोग गरेको खण्डमा तटबन्ध बन्छ, तपाईँहरू बनाउन सक्नुहुन्छ, त्यो किसिमको तपाईँहरूले योजनाहरू बनाउनु भएको छ, मास्टर प्लान छ,
हामी बनाउँछौँ, हामी बनाउन सक्छौँ। हजुर, बनाइसकेको छ। यसको प्याकेजको रूपमा चाहिँ एस्टिमेट पनि उहाँहरूले गरेर डिपिआर बनाइसकेको छ।
डिपिआर बनिसकेको छ, डिपिआर रिपोर्ट तयार भइसक्यो।
यसको 61 करोड चान्चुन चाहिँ हाम्रो चाहिँ डिपिआरमा चाहिँ निस्किएको छ यसको खोला नदी तटबन्धनको।
तल क्लब
आदरणीय दर्शक, हामी देखाइराखेका छौँ, हेर्नुहोस् कस्तो अवस्था छ। अझै पनि घरहरू चर्केर बसिराखेको छ,
करोडौँ खर्च गऱ्यौँ।
जनताहरू यहाँ कोही पनि बस्दैन।
यहाँ चारवटा घरहरू थियो, चारवटा घर, त्यहाँ तल तीनटा घर थियो।
चारवटा घर थियो।
यो चारवटा घर चाहिँ यहाँको लोकबहादुर तामाङ, उहाँको परिवारकै, उहाँको माइली बुहारीको घर चाहिँ त्यो पुच्छरको हो। यो दुईटा चाहिँ उहाँको छोराहरूको, त्यसपछि तल श्यामबहादुर तामाङको तीनटा घर त्यहाँ लस्करै थियो, त्यो तीनटा घर पनि गएको छ। हजुर, हस्, धन्यवाद।
Thank you so much. यतिखेर हामी लगातार बहसमा छौँ। बेथानचोक गाउँपालिकाको अवस्थाको बारेमा तपाईँलाई देखाइराखेका छौँ। हामी आज दिनभरि नै बेथानचोक गाउँपालिकाको पुनर्निर्माणको अभियानमा छौँ।
हेलो,
छिटोभन्दा छिटो यहाँ सडकहरू बन्नु पर्यो, पिच हुनु पर्यो, जनताहरू समस्यामा छन्, त्यतातिर सरकारको ध्यान जानु पर्यो।
उता ढिलो भइसक्यो, 1 बजी भने साढे।
जाउँ जाउँ जाउँ।
उयो माथि बस।
ल।
अब हुन्छ है, म फोन गर्न लागिहाल्छु है।
जाउँ। सुरु गरौँ सर।
आदरणीय दर्शक, यतिखेर हामी तपाईँहरूलाई असार साउन भदौ असोज चाहन्छौँ, बाढीको घटना गर्न चाहन्छौँ। हाम्रो देशको न्युजबाट असोज 11 र 12 गते बेथानचोक गाउँपालिकामा बाढीको कारणले जनजीवन अस्तव्यस्त भयो, संरचना सबै भत्कियो, 12 जनाको मृत्यु भयो र सयौं जनाहरू घाइते भयो र यहाँको संरचना ध्वस्त भयो। यस्तो अवस्था छ। अहिले पनि हेर्नुहोस्, खोलामा यहाँ पानी अलिअलि बगिराखेको छ, तर पनि यो खोलामा दुईतिरै घर थियो, आज घरहरू छैन। यस्तो अवस्था छ बेथानचोक गाउँपालिका। बेथानचोक गाउँपालिकामा कसरी यस्तो भयो? असार साउन भदौ असोजको प्रकारान्तर कुरा गर्दाखेरि हाम्रो देशमा बाढी पहिरोले अस्तव्यस्त पारे, घरहरू क्षति भए। किन यस्तो भइरहेको? यहाँको अवस्था के थियो? कसरी चाहिँ बाढी आयो? बाढी आइसकेपछिको अवस्था के छ? अहिले पुनर्निर्माण कसरी भइराखेको छ स्थानीय बासिन्दा?
नमस्कार हजुर, हाम्रो बेथानचोक गाउँपालिका वडा नम्बर 4, म अवतार लामा।
औता लामाजी,
हजुर, हजुरलाई पनि नमस्कार। र यहाँ चाहिँ 2081 साल 10 महिना 11 12 यो लाइनै पुरै घर थियो। यहाँनिर यो कलभर्ट भएको छेउमा मेरो भाइको घर ठुलो 2.5 करोड जति गयो। मेरो यता कुनामा गर्दै यहाँ 13-14वटा घर गयो। फर्स्टको ट्र्याकको तपाईँको जो सुरुको चाहिँ बाढी उयो घरमाथिको आएपछि पुरा 11 र 12 मा हजुरको यो सम्पूर्ण आएर चाहिँ यहाँको तहस न सम्पूर्ण चाहिँ पुगेको थियो सर, पुगेको थियो।
त्यो घरमाथि झन् पुगेको थियो है पानी, त्यो घरमाथि
अनि हामी कोही त्यता दुई तिनजना अड्किने, पानी छैन, बाटो छैन, जतै बगेको छ। त्यो बगेको हुनाले अब के गर्ने होला भनेर सोद्धा सोद्धै अनि जस्तै हाम्रो स्थानीय सरकार गाउँपालिकाको मेयर साहब भगवान अधिकारीजी र तारा तेमाल सिंहजी उपमेयर पाल्नुभयो र उहाँ भगवान अधिकारीजीले यति राम्रो चाहिँ काम गर्नुभयो कि हामी त जनता हो, हामी त कहाँ के त रुनु पनि सकेका थिएन, हाँस्नु पनि सकेका थिएन। तर हाम्रो यहाँको जनताको लागि चाहिँ भगवान अधिकारी होइन, भगवान चाहिँ उत्पन्न भएको चाहिँ म घोषणै गरिदिन्छु। म यति कुरो ग्यारेन्टी हो। हाम्रो अहिले केही पनि छैन सर, यो सबै तहस नहस छ, अब छैन सर।
केही पनि छैन। कहाँ खाने कहाँ बस्ने त?
अहिले माथि एउटा त्यो पुरानो चाहिँ गोठ जस्तो घरमा हामी भित्रपट्टि साइडमा बसेका छौँ सर। मेरो त यथार्थ पसलमा यहीँ पनि एउटा क्रेट मात्रै छ सर, यहाँनिर हेर्नुहोस्, केही पनि छैन। अब यो स्थानीय सरकारले चाहिँ गर्छ भन्ने कुरो एकदम विश्वासको साथ लागेको पनि छ र भगवान अधिकारीजी, मेयर साहब, उपमेयर साहब सबैलाई म सेलेक्ट पनि हानिदिन्छु, गर्छ। र गाउँपालिका कर्मचारीदेखि लिएर प्रमुखदेखि लिएर सानोसम्म कर्मचारी, इन्जिनियर साहबहरूदेखि लिएर सम्पूर्णलाई म सेलेक्ट पनि दिन्छु। र हजुर चर्चित पत्रकार ऋषि धमाल सर र दाई, मेरो हृदयको दाई पाल्नु भएकोमा, टेकिदिनु भएकोमा अब यो विकास हुन्छ भन्ने म हात 33 हात जोडेर तपाईँलाई पनि नमस्कार गर्छु।
अब यहाँको विकास हुनै पर्छ।
हजुर,
अब तपाईँ लाग्नु भएको छ, तपाईँको त केही पनि छैन, खाने ठाउँ पनि छैन, बस्ने ठाउँ पनि छैन, जग्गा जमिन पनि, तपाईँ त सुकुम्बासी हो होइन?
छैन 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 सर, छैन। सुकुम्बासी, म एकदम सुकुम्बासी, यथा हेर्छ बाइस छैन।
सुकुम्बासी हो। अब राज्यले तपाईँलाई कतिको हेर्छ होइन? अहिलेसम्म हेरेको छैन,
अब यथार्थ कुरा मेरो यति पनि कसैले जनताले होइन उसको जग्गा छ भने मेरो मालपोतमा गएर मेरो 9 जना परिवारमा यदि छ रहेछ भने मलाई कारवाही गरे पनि हुन्छ। तर म के विहीन म त हजुर, मेरो भनेको एउटा क्रेट त्यहाँ होला।
केही पनि छैन, तपाईँ त घरविहीन,
भाइहरूको चाहिँ तितर बितर भएर अहिले भाइले ऋण झिकेर यो एउटा ट्रस हाल्दैछ, यहाँको व्यवसाय गर्ने ऊ। म त दिनभरि बाटोमा जस्तै समाजसेवी यसो गरेर हिँड्छु, राति भएपछि रातभरि निन्द्रा लाग्दैन सर, टेन्सन छ।
लाग्दैन।
अब परिवारले कसरी दिने, आयरसर कसरी जोड्ने भन्ने कुरा एक छाक जोड्नु पनि त गाह्रो छ नि सर, हामी सिधा काम गर्ने मान्छेलाई। त्यसै कारणले नेपाल सरकार पनि सङ्घ संस्था पत्रकारहरू ज्यू र हाम्रो स्थानीय सरकारले गर्छ भन्ने मलाई आशा बल छ। यही हो सर मेरो कुरा चाहिँ।
Thank you so much. आदरणीय दर्शक, तपाईँलाई हामी देखाउन चाहन्छौँ, हेर्नुहोस् त त्यहाँ अब पुलहरू पनि भत्ताभुङ्गै भयो। अहिले अस्थायी पुल राखिएको छ आवजात गर्नको लागि। यो गाउँपालिकामा वडा नम्बर 4 मा ठुलो समस्या छ, सबै जनताहरू पीडामा छन्। त्यतातिर राज्य संयन्त्रले ध्यान दियोस्, सरकार गम्भीर भएर पुनर्निर्माणमा लागोस्। हामी यसबारेमा लगातार बहस गर्नेछौँ, तपाईँलाई देखाइराखेका छौँ स्थानीय जनताको पीडा। अब उद्धार भयो, राहत अहिले जनताको मुख्य एजेन्डा हो। अब पुनर्वास, जनताहरूले पुनर्निर्माण खोजेका छन् यो गाउँपालिकामा। अब कसरी यो गाउँपालिकाको संरचना बन्छ त्यो हेर्न भने बाँकी छ। हामी लगातार देखाउनेछौँ, स्थानीय जनताको समस्या देखाउनेछौँ, बेथानचोक गाउँपालिकाको समस्या देखाउनेछौँ, जनताका पीडाहरूलाई हामी देखाइरहेछौँ।